नमस्कार।
नमस्कार।
एकदम टाढादेखिबाट हजुर आउनुभएको छ, एकदम चर्चित हजुर ब्लगर, देश विदेशमा हाम्रो नेपाललाई चिनाउने।
हजुर।
हजुर कुन प्रेरणाले कसरी हुम्ला आइपुग्नुभयो, यहाँको अनुभव अलिकति बताइदिनुहोस् न।
ए, अनुभव त यस्तो, हामीलाई अफरोडिङ गर्नु मनपर्ने, अनि खासमा यो बाटो अननोन छ, थाहा नै छैन कसैलाई पनि यो बाटो छ भनेर नेपालीले। हामी चाहिँ इन्डियन युट्युबरहरू चाहिँ धेरै जस्तो भगवान्लाई मान्ने भएको कारणले कैलाश उताबाट जाँदा धेरै झमेला हुन्छ, नेपालबाट इजी हुन्छ नि। हाम्रो इन्डियनको भ्लग हेरेर चाहिँ हामी फर्स्ट नेपाली नै होला, फर्स्ट नेपाली नै भन्थ्यो, दुईवटा इन्डियन पहिला आउनुभयो रहेछ माथि मेन कैलाश मानसरोवरसम्म बाइक पुऱ्याउने, अनि त्यहाँपछि नेपालीको बाइक चाहिँ हाम्रो पुगेको रहेछ। हामी तिनजना पुगेको थियौँ हिजो माथि। अनि त्यही हो, अब कैलाश मानसरोवर हाम्रो हिन्दूको अब एउटा मान्नुपर्ने पहाड, सरी हिमाल भनेपछि चाहिँ अनि अब भगवान् शिवको त्यो अलिकति आस्था, अब त्यस्तो पुरै कट्टरै नभए पनि सबैलाई रेस्पेक्ट गरेर हामी चाहिँ अब हाम्रो देशबाट देखिन्छ अरे कैलाश मानसरोवर भनेर अनि त्यो खोजेर आएको हो हामी चाहिँ।
हजुर हजुर। अब यो पुराणहरू, अब योमा पनि उल्लेख भएको हिमवत खण्ड, शिव पार्वतीको क्रीडास्थल, वासस्थान भन्ने हाम्रो मनमा त त्यो छाप, आध्यात्मिक छाप छ होइन।
छ,
हामी त हिन्दू नेपालीका छोराछोरीहरू, त्यसले पनि हजुर प्रेरित हुनुभयो र कुनै इन्डियनहरूको त्यस्तो युट्युबरहरू को मुभी हेरेर।
हजुर हजुर, उहाँहरूले गर्दै थाहा पाएको हामीले चाहिँ।
हजुर हजुर हजुर। अनि यता कहाँबाट आउनुभयो, कर्णालीतिरतिर आउनुभयो?
हामी पोखरा दाईहरू काठमाडौँबाट आउनुभयो, हामी चाहिँ पोखराबाट जोइन भयो।
हजुर हजुर हजुर
हामी मध्य पहाडी हुँदै लोकमार्ग हुँदै हामी सुर्खेत झरेर रेस्ट गऱ्यौँ 2 दिन, अनि फेरि माथि उकालोतर्फ लाग्यो।
हजुर हजुर
पुरै कर्णालीको तिरैतिर मानमा नपुग्दै अलिक तलबाट झरेर ठ्याक्कै यो कर्णालीको तिरैतिर तिरैतिर हामी यहाँसम्म आइपुग्यो।
हजुर
यहाँसम्म आउँदा त बाटो ठिकै थियो, यहाँभन्दा माथि चाहिँ हामीलाई चाहिँ हिलो सजिलो हुन्छ, किनकि बाटैभरि ढुङ्गा रहेछ बेसी, एकदम टफ छ, किनकि यो बाटो नयाँ पनि हो।
हजुर हजुर
अब बिस्तारै सरकारको ध्यान जाला र राम्रो होला भन्ने चाहिँ आश गर्छु।
हजुर हजुर।
त्यही हो।
अनि हजुर त अब यसरी पुरा अब हिँडेर भनौँ न, यो बाइकमा आउँदाखेरि त पुरै कर्णाली चिन्नुभयो, हुम्लालाई चिन्नुभयो। अब यो कस्तो लाग्यो, यहाँको विकास कस्तो लाग्यो, अझ के गर्नुपर्छ होला?
अब यो यत्रो विकट ठाउँमा एउटा ट्र्याक भए त खोलेकै हो, किनकि म धेरै ठाउँ हाम्रो म्याग्दी जिल्ला, पर्वत जिल्ला सबै घुमेँ, अनि अलिकति इन्टरनेटको एक्सेस धेरै नभएको, अनि यो बाटोलाई चाहिँ अलिकति फराकिलो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर।
अफरोडिङ गर्नको लागि त बेस्ट ठाउँ छ, तर सहज रूपमा अब फ्यामिलीसँग आउनु पऱ्यो भने चाहिँ एकदम गाह्रो छ। अब यो चाहिँ अलिक सरकारले ध्यान गरेर राम्रो बनाइदियो भने चाहिँ एकदम राम्रो जस्तो लाग्छ।
अनि हजुर त्यो लाप्चाबाट कैलाश दृश्यहरू कस्तो देख्न पाउनुभयो कि पाउनु? कहिले त बादलले ढाकेर देख्न पनि पाइँदैन।
यस्तो छ, यस्तो भयो त्यहाँ जाँदा बित्तिकै बादलले ढाकिन मानसरोवर त देखिरहेको थियो, कैलाश पर्वत चाहिँ एकछिन खुलेको, त्यो 2 सेकेन्डलाई सेत्त अब आँखाले हेर्न चाहिँ दर्शन भयो, त्यति मात्रै।
ए हजुर, दर्शन भयो पुरै मजाले, अझ आनन्द लिन पाइएन हेर्नुहोस्।
हजुर हजुर।
थकाइ त धेरै लाग्यो होला उहाँ पुगेर आउँदाखेरि।
आमामामा कुरै छोडिदिनु, मेरो बाइक पङ्चर भएर धन्न यहाँको बोलेरो ड्राइभर भाइहरू चाहिँ एकदम हेल्पफुल हुनुहुँदो रहेछ, अनि बाइक पछाडि हुन्न हुन्न भन्दा पनि बाँधेर ल्याइदिनु भयो।
हजुर हजुर
अब हामीले रिक्वेस्ट त गऱ्यौँ, अब गाह्रो हुन्छ भन्दा भन्दा पनि अब कहाँ बस्ने त भाइ, हामी कपडै छैन सुत्ने भनेर हल्का हल्का सिम्प्याथी गेन सिम्प्याथी गरेर देखायो भने दिनुभयो, ल्याइदिनु भयो।
हजुर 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 हजुर।
जस राति आइपुग्यो, 2 बजे आइपुगेको हामी राति।
2 बजे राति। ओहो हजुर। अनि त्यो टाक्चीबाट सिधा लाप्चातिर जानुभयो, यता लेफ्ट साइडतिर गएको भए लिमी भ्याली पुगिन्थ्यो, त्यो पनि चर्चित ठाउँ हो, त्यहाँ जान त्यति अनुकूल परेन कि?
यस्तो भयो खै मलाई अहिले चाहिँ हल्का हाई एल्टिट्युडको फिल भयो, मलाई अप्ठ्यारो भयो जस्तो भयो।
हजुर हजुर।
अनि अब म कैलाश नि जानु नपर्ने हो, तर यहाँसम्म आइसकेपछि जाम भनेर रिस्क लिएरै गइयो, किनकि तपाईँहरू आउनुभएको छ भने तपाईँलाई हाई एल्टिट्युड फिल भयो भने तल झरिहाल्नु, तपाईँहरू चाहिँ त्यो अब रिस्क नल्याउनु भन्न चाहन्छु। किनकि मैले अक्सिजन सेन्सर लगाएको थिएँ, अक्सिमिटर, अक्सिजन नापेको लगभग 87 86सम्म थियो, अनि ल मलाई हल्का गाह्रो मात्रै भएर चाहिँ अक्सिजन ठिकै रहेछ भनेर अनि चलिदिएको माथितिर।
ए हजुर हजुर। हजुरलाई अहिले मेरो छोरी अस्ट्रेलियामा छन् सिलेसा पौड्याल, त्यसै गरेर सलिना पौड्याल भरतपुरमा छन्, काठमाडौँमा शुभम शर्मा पौड्याल छन्, उहाँहरूले पनि हेरिरहनु भएको छ। त्यस्तै आम युवाहरूको हजुरले मन जित्नुभएको छ। अब युवाहरूलाई हजुर के भन्न चाहनुहुन्छ? देशमा अब हालसालै ठुलो परिवर्तन पनि भइरहेको छ, यसबारेमा अलिकति केही हजुरको? हुन त धेरै सूचनाहरू हजुरले राति 12 बजे आउनुभयो, त्यस्तो ठाउँमा जानुभयो, न त्यहाँ नेट इन्टरनेट टिप्छ न के गर्छ, अब यी कुराहरू त हजुरले देख्न पनि पाउनुभयो होला। यसबारेमा हजुरले के भन्न चाहन्छु युवाहरूलाई? अनि यो
अब यो राइड हाम्रो एकदम स्पेसल भएको छ। अब हामीले खासै इन्टरनेटको एक्सेस पनि थिएन, अनि यो राइडले गर्दा चाहिँ देशै चेन्ज भएर रहेछ जस्तो फिल भयो कि। अब हुन त हामीले गर्दा होइन, युवाहरूले गर्दा हो, जेनजीहरूले गर्दा हो, तर अब युवा जोसियो भने चाहिँ 24 घन्टामा त्यस्तो हुँदो रहेछ भन्ने फिल भयो। अब हामी युवाले नै देश बनाउनुपर्छ। र अब यस्तो घुम्ने ठाउँको कुरा गर्नु पर्दा चाहिँ पहिला धेरै बाहिरभन्दा आफ्नै देश एक्सप्लोर गरौँ होइन।
धेरै घुम्यो भने आफ्नो देशको पैसा आफ्नो देशमै नै रहन्छ, बाहिर धेरै खर्च गर्नुभन्दा पहिला आफ्नो देश घुमिसकेपछि बल्ल बिस्तारै बिस्तारै बाहिर जानु होला, तर पहिला चाहिँ आफ्नो देश घुम्नु होला।
अब यो राणा फाल्नको लागि, पञ्चायत फाल्नको लागि, अब यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि पनि गाउँ गाउँबाट युद्ध गरेर धेरै मान्छेहरू एकदम प्रताडित भएर दुःख पाएर बल्ल व्यवस्था परिवर्तन भएको थियो। अहिले त गाउँको साधारण जनताहरूलाई केही दुःख पनि भएन, केही भएन, एकैचोटि काठमाडौँमा पुरा हेर्नुहोस्, यो युवाहरूले गरेको त हामीलाई एकदम खुसी लागेको छ है।
एकैचोटि डेन्जर। अब
हजुर हजुर हजुर
अलिकति क्षति पनि भयो, त्योमा दुःख छु। अब देश चेन्ज भयो, त्योमा खुसी पनि छु, बराबर मान्नु पर्यो।
हजुर हजुर। अब हुम्ला आउने अरू त्यस्तो मानिसहरूलाई, अब आन्तरिक पर्यटक अथवा यो बाहिरबाट आउनेहरूलाई हजुर के सुझाव दिन चाहनुहुन्छ, कसरी आउन भन्नुहुन्छ? अनि अहिले त सबै भोगिसक्नुभयो, टक्क प्लेनमा आएर झरेर अनि गाडी रिजर्भ गरेर लाप्चा गएर दर्शन गरेर गएर आहा स्विजरल्यान्ड कस्तो राम्रो के हजुर त प्रत्यक्ष भोग्नुभयो यहाँको नागरिकले जस्तै, अब के भन्न चाहनुहुन्छ हजुर यहाँ आउनेहरूलाई नि?
बाटोको विषयमा चाहिँ अर्को सरकारले ध्यान दिनु पऱ्यो। फ्यामिलीसँग आउँदा त बाटोबाट नआउनु नै भन्छु, फ्लाइट छ, फ्लाइटमै आउनु, किनकि बाटो एकदम लामो। अब कि हाम्रो यो पश्चिमको भाग ठुलो छ नि त, त्यो भएर नि अब पूर्वको भाग एकछिनमा स्वात्त माथि एक दिनमै माथि पुग्छ। यो पश्चिमको भाग ठुलो भएर चाहिँ अब बाटो राम्रो भए त आउनु मिल्थ्यो। फ्लाइटमा आउनु, अब एडभेन्चर गर्नु मन छ भनेपछि चाहिँ बाइकहरूमा गाडीमा आउन मन दामी हुन्छ।
हजुर, हजुरको एकदम व्यस्त समय, एकदम थकाइ लागेको थियो, त्यही पनि मैले हजुरको समय लिएँ, केही कुराहरू गर्न मन लाग्यो। एकदम अहिलेको यो युवाहरूको हजुर एकदमै लोकप्रिय भ्लगर पनि हुनुहुन्छ र हाम्रो देशलाई अब विश्व सामु चिनाउनु भएको छ। हजुरको यात्रा अनन्त रहिरहोस्। हस्, नमस्ते।
हस्, नमस्ते, thank you.
अन्तिममा केही हजुरको केही छुटेको केही भन्नु छ कि?
त्यही नै छ, अब के छ,
हजुर हजुर, हुम्ला फेरि फेरि पनि माया गरौँला, फेरि पनि आउनु होला, हुम्लामा फेरि फेरि पनि आउनुला।
फेरि फेरि आउँला अब नेक्स्ट टाइम अब।
समय रह्यो भने हाम्रो यो मानस सरोवर बहुमुखी क्याम्पस मानस सरोवर नमुना माध्यमिक विद्यालयको हाम्रा भाइ बहिनीहरू कक्षा 10, 11, 12 का भाइ बहिनीहरूसँग पनि केही भलाकुसारी गर्न मैले हजुरलाई आमन्त्रण गर्न चाहन्छु। हजुर आज त शनिबार हो, भोलि आउन सक्नुहुन्छ, हजुरलाई म welcome गर्छु त्यहाँलाई।
हुन्छ हजुर, हुन्छ भोलि हुन्छ, thank you so much.
हाम्रो विद्यालय परिवारबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद। हुम्ला बसाइ एकदमै सुख रहोस्, एकदम राम्रो रहोस्, इन्जोय गर्नुहोस् र अब जाँदै हुनुहुन्छ त्यसको लागि पनि हाम्रो भोलि भेट नहुन सक्छ। शुभ यात्रा भन्न चाहन्छु।
हुन्छ हुन्छ, नमस्कार।
हस्, नमस्कार, नमस्कार।